नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। विकासको बहस लामो समयदेखि व्याप्त छ, कारण व्यवस्था र पद्धति कैयन पटक परिवर्तन भए पनि फरक चिन्तन वा भनौं मुलुकको आवश्यकता र धरातलीय यथार्थ नबुझी नीति बनाइँदा विकासको गति भेटाउन सकिएको छैन। नीति र कार्यान्वयनमा कहाँनिर तारतम्य मिलिरहेको छैन? किन विकासको बहसले दिगो विकास र मुलुकको आवश्यकता पूर्ति गर्न सकिरहेको छैन? यहीबीच सरकार र विभिन्न संघ संस्थालाई आर्थिक तथा नीतिगत सल्लाह दिनका लागि भनेर Institute for Strategic and Socio Economic Research ISSR स्थापना गरिएको छ। संस्थाले सरकार एवं विभिन्न संघ संस्थालाई आर्थिक तथा सामाजिक विकासका नयाँ मोडलबारे सुझाव दिने बताइएको छ। आज यही संस्थाका सदस्य प्राध्यापक गोविन्द नेपालसँग कुराकानी गर्नेछौँ। संस्थाको उद्देश्य, आगामी योजना र नेपालमा विकासका बहसहरूले किन साँच्चीकै परिवर्तन ल्याउन सकिरहेका छैनन्, यी लगायतका विषयवस्तुमा स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद समाजी।
पहिला तपाईँलाई बधाई, ISSR गठन गर्नुभएको छ। यो संस्थाका बारेमा थोरै जानकारी दिनुहोस् न।
वास्तवमा हामी यो ISSR गठन गर्नुको पछाडि एउटा थिङ्क ट्याङ्कको रूपमा नेपालमा केही प्रयास भए पनि वास्तवमा न सरकारी तहमा न चाहिँ मेजर पोलिटिकल पार्टिजहरूको तहमा यो चाहिँ एउटा थिङ्क ट्याङ्क विकसित हुन सकेन। र यो थिङ्क ट्याङ्क बिना पोलिसीमा रिसर्च हुने र पोलिसीमा कार्यान्वयन पूर्व त्यसमा छलफल हुने वातावरण कम भयो र केही निजी क्षेत्रमा केही थिङ्क ट्याङ्कहरू इस्टाब्लिस हिजो पनि भएका हुन् र तिनीहरूले केही काम गरेका पनि छन्। तर के भन्दाखेरि तिनीहरू पनि क्रमशः एउटा रिसर्च इन्स्टिच्युटको रूपमा मात्रै केन्द्रित हुँदै गएको हामीलाई अनुभूति भएको छ। त्यसैले यो ग्यापलाई परिपूर्ति गर्नको निम्ति र खास गरेर चाहिँ नेपाल अहिले सङ्क्रमणकालीन अवस्थामा छ, धेरै नीति नियमहरू ऐन कानुनहरू बन्ने क्रममा छन्। त्यसमा सरकारलाई सदनलाई फिडब्याक दिनको निम्ति, सुझावहरू दिनको निम्ति र एउटा राइट ट्र्याकमा ल्याउनको निम्ति छलफल, बहस र अनुसन्धानबाट हामी अगाडि बढ्न चाहेका छौँ।
जस्तो नि सरकारलाई सुझावै भनौँ, के दिने भनेर नीतिगत कहाँनिर हामी नीतिमा चुकिरहेछौँ, कस्तो नीति आजको हाम्रो आवश्यकता हो नेपाली समाजको भनेर लामो समयदेखि नै छलफलहरू बहसहरू त सुनिरहेका छौँ हामीले।
हजुर हजुर
तर नि मुलुकको आवश्यकता एकातिर, छलफल र बहसको निचोड अर्कोतिर अलिकति तारतम्य नमिल्या जस्तो देखिन्छ। किन यस्ता बहस र छलफलहरूमा राजनैतिक रङ घोलिन्छ वा पूर्वाग्रही हुन्छन्?
हजुर।
के हो स्वतस्फूर्त छलफल र बहसहरू किन चल्दैन?
अब हाम्रो अनुभवमा र मेरै आफ्नै अनुभवमा पनि वास्तवमा यहाँले भन्नुको ठिकै हो कि धेरै छलफलहरू, धेरै अध्ययनहरू भइराखेका पनि छन्, अब दिनहुँ त्यो प्रकाशन पनि भइराखेका छन्।
दिनहुँ सुन्छौँ।
तर त्यसको सारहरूलाई एउटा अलिकति क्रेडिबल, विश्वसनीय संस्थाहरूको माध्यमबाट सरकारसँग पुर्याउने र सरकारका नीतिहरूलाई पनि प्रभावित गर्ने र सरकारलाई पनि एउटा विश्वास लाग्ने किसिमबाट अगाडि आउने कुराहरू भएन। उदाहरणका लागि अहिले पनि हजुरको के छ भन्दाखेरि धेरै संस्थाहरूले कामहरू गरिराखेका छन्।
किन आजको दिनमा? हो।
कतिपय संस्थाहरूको कामको बारेमा त सरकारलाई अथवा सम्बन्धित सरकारवालालाई जानकारी नै छैन। यो किसिमको अवस्थाबाट हामीले मुक्त हुनुपर्छ। र यो एक त के भन्दाखेरि सरकारलाई पनि के भन्दाखेरि यो सुन्नुपर्छ है भन्ने किसिमको एउटा चाहिँ त्यो हैसियत त्यो संस्थाको हुनु पनि पर्ने हुन्छ। त्यसो भयो भने मलाई लाग्छ त्यो डायलग चाहिँ सम्भव छ र त्यो एक आपसमा चाहिँ एउटा सहकार्य पनि सम्भव छ भन्ने लाग्छ। त्यही हिसाबले पनि हामीले यो संस्था वास्तवमा सरकारसँग पनि छलफल, विभिन्न नेतृत्वसँग पनि छलफल गऱ्यौँ, डेभलपमेन्ट पार्टनरसँग पनि छलफल गऱ्यौँ र केही मात्रामा हामी चाहिँ डिप्लोमेटिक कम्युनिटीका पनि सदस्यहरूसँग हामीहरू चाहिँ पूर्व छलफलहरू भए र यो ग्याप सबैले महसुस गरेको ग्याप रह्यो र त्यस हुनाले हामी चाहिँ एउटा कोलाबोरेसनमा, सहकार्यमा र एउटा नेटवर्किङको आधारमा यो मुलुकको हितमा के कस्ता नीतिहरू कार्यान्वयन गर्न आवश्यक छ, कसरी जानु जरुरी छ भन्ने बारेमा हामी छलफलको माध्यमबाट, बहसको माध्यमबाट, अध्ययनको माध्यमबाट अगाडि आउन खोजिरहेका छौँ।
सधैँ हामी विकासको बहस र छलफल चलाइरहन्छौँ नि, तर विकास कति टाढा छ थाहा छैन, समृद्धि कति टाढा छ थाहा छैन।
हजुर
विकासको मुख देख्न नपाउनु, सुशासन र उन्नति देख्न नपाउनुको कारण तपाईँ के देख्नुहुन्छ? हामी नीतिमै चुकिरहेछौँ वा हाम्रो कार्यान्वयन तह अत्यन्त फितलो छ वा यथार्थपरक छैनन् सरकारलाई तपाईँले भने जस्तै जसरी व्यवस्थापिका कार्यपालिका लगायतको अङ्गमा सुझावहरू दिनुपर्ने हो, त्यो नीतिगत सुझावहरूमै त्रुटि छ वा कार्यान्वयनको कमी हो, के हो?
हजुर, एउटा त के भन्दाखेरि हाम्रो जुन किसिमको प्रमुख रूपमा खास गरेर चाहिँ राष्ट्रिय योजना आयोगले नीति निर्माणहरू गर्छ, नीति निर्माण गर्दाखेरि चाहिँ ती नीतिहरू चाहिँ अनुसन्धानमा आधारित नीतिहरू छैनन्, पूर्व छलफल गरेर त्यसमा पछि मात्र नीति लिने त्यस किसिमको परम्परा तपाईँको क्षेत्रगत नीतिहरूमा छलफल केही भएको छ, तर पनि एउटा चाहिँ राष्ट्रिय नीतिहरूमा जसरी आवधिक योजनाका नीतिहरू आउँछन् अथवा तपाईँको बजेट भाषण अन्तर्गत आउने नीतिहरू हुन्छ, त्यसमा पर्याप्त मात्रामा रिसर्चहरू भएर आएको भने एउटा पार्ट त्यो हो। दोस्रो पार्ट के हो भन्दाखेरि ती नीति र कार्यक्रमहरू जुन एउटा सरकारले ल्याउँछ त्यो अर्को सरकारले त्यसलाई निरन्तरता दिन चाहिँ हिचकिचाइराखेको अवस्थाहरू छ। हामी बहुदलीय व्यवस्थामा छौँ, तर पनि त्यो बहुदलीयतालाई र एकले अर्को दललाई स्वीकार गर्ने र सहकार्य गर्ने त्यो संस्कृतिको विकास हुन अझै बाँकी छ। त्यसले गर्दाखेरि जुन चाहिँ नीतिमा निरन्तरताको कुरा यो कमी रहेको अवस्था छ, कार्यक्रममा निरन्तरताको कमी रहेको अवस्था छ र हामी चाहिँ एउटा कार्यक्रममा केही त्यसमा चाहिँ सुधार गरेर जानुको सट्टा पुरै त्यसलाई छोडेर नयाँ कार्यक्रममा जाने जमर्को गरिराखेको अवस्था छ। यो अवस्थाले गर्दाखेरि हामी जहिले पनि केही अगाडि जाने, फेरि पछाडि हट्ने, फेरि अगाडि जानु खोजे जस्तो, फेरि पछाडि हट्ने जस्तो यो स्थिति भएको छ र त्यसमाले हामी यसमा चाहिँ बदल्नुपर्छ भन्ने मलाई लाग्छ।
दुईटै समस्या देखियो होइन, एउटा कार्यान्वयनको तहमा पनि होइन, कार्यान्वयन भएका नीति र योजनाहरू पनि राजनीतिक अस्थिरताको शिकार हुने र अर्को चाहिँ नीति निर्माण गरिँदा नै अध्ययनहरूको अनुसन्धानको कमी देख्नुहुन्छ तपाईँ।
हजुर, कमी एकदम एकदम।
जस्तो अहिले नेपालको कुरा गर्ने हो भने आर्थिक वृद्धि दर पछिल्लो दशक अत्यन्त न्यून छ, किसानहरू निर्वाहमुखी मानिस सीमित छन्।
हजुर,
लगानी मुख्य समस्या हो वा प्रतिबद्धताको कमी हो? आजको दिनमा कहाँनिर के मिलिरहेको छैन?
मलाई के लाग्छ भन्दाखेरि हामी धेरै समयदेखि चाहिँ लगानी कम भनेर भन्यौँ, तर कुनै पनि जुन विकसित मुलुकहरू छ ती विकसित मुलुकहरू विकास हुनु पूर्व उनीहरूका पनि लगानी कम थियो, तर त्यो प्रतिबद्धता अठोट र तिनीहरूको मेहनतका कारणले गर्दाखेरि उनीहरू विकसित हुन सके। आज हामी जुन अवस्था छौँ त्यो अवस्थामा आजका विकसित मुलुकहरू पनि थिए, तर उनी प्रतिबद्धताले माथि आए। त्यसमाले हामी लगानीलाई नै देखाएर अथवा प्रविधिलाई नै देखाएर हामी चाहिँ जुन उम्किरहेका छौँ, मलाई लाग्छ म त्यसमा त्यति सहमत छैन। तर के भन्दा लगानी त चाहिन्छ, लगानी पनि चाहिन्छ।
प्रतिबद्धता भएमा लगानी पनि बढ्न सक्छ।
प्रतिबद्धता हो, प्रतिबद्धता भयो भने मानौ कि अब यो यस वर्षकै हामी चाहिँ 10 खर्बको बजेट छ, 10 खर्बको बजेटमा हामी चाहिँ करिब 3 खर्ब 4 खर्ब हामी चाहिँ यो विकास खर्च छ, यसलाई नै कार्यान्वयन गर्यौँ भने 3 खर्बबाट धेरै आयोजनाहरू चाहिँ अगाडि बढ्न सक्छन्, तर हामी त्यो खर्च गर्न सकिराखेका छैनौँ,
हो, विकास बजेट खर्च गर्न सकिरहेको छैनौँ, अधिकांश हाम्रो बजेट चालु खर्चमै सकिन्छ।
सीमित छ।
अनि फेरि विकासको आवश्यकता हामीलाई नै बढी छ।
हो,
के कारणले गर्दा यो यस्तो भइरहेको?
एकातर्फ अब यो हुनुको पछाडि के भन्दाखेरि वास्तवमा हामीले कतिपय कुरा डायग्नोसिस पनि गरेका छौँ, तर डायग्नोसिस गरिसकेपछि त्यसलाई सम्बोधन गर्ने नीतिहरूलाई चाहिँ अलिकति कडाइका साथ कार्यान्वयन गर्ने क्षमता हामीमा नरहेको मलाई लाग्छ। उदाहरणको लागि हामी भनिराखेका छौँ कि आयोजनाहरूको पूर्व तयारी नहुनु, होइन, ठेक्कापट्टामा ढिलाइ हुनु, तपाईँको चाहिँ अख्तियारी र चाहिँ स्वीकृतिहरू चाहिँ ढिलो हुनु, आयोजनाका कर्मचारी बराबर परिवर्तन हुनु, ठेकेदारहरूको चाहिँ क्षमता कम हुनु अथवा ठेक्का बिचमै छोडेर हिँड्नु, दण्ड सजाय कमी, यस्ता कुराहरू हामीले वास्तवमा डायग्नोसिस त भएको छ, यसको उपचारको निम्ति पनि के गर्ने भन्ने कुरा पनि नीतिमा आएको छ, तर त्यसको चाहिँ तपाईँको कार्यान्वयन प्रभावकारी कार्यान्वयन गर्ने कुरा छ, त्यो कुरामा चाहिँ तपाईँको त्यति सन्तोषजनक रूपबाट सरकार अगाडि बढिरहेको छैन।
दण्ड सजायको पनि व्यवस्था छैन फेरि।
म एउटा सरकारको मात्र कुरा गर्दिनँ, वास्तवमा यो केही समयदेखि त्यो स्थिति छ, यो देखिएको छ।
हरेक सरकारमा यस्ता नीतिहरू देखिन्छ। अब तपाईँहरूले यो संस्था स्थापना गर्नुभएको छ, सरकारलाई नीतिगत सल्लाह सुझाव होइन, सरकारले बाटो बिरायो भने सही बाटो देखाइदिने पनि दायित्व बन्न आउँछ संस्थाको गठन सँगसँगै।
हजुर हजुर,
के छ तपाईँहरूको फोकस, अब कसरी अगाडि बढ्नुहुन्छ? यी समस्याहरूसँग त तपाईँहरू जानकार हुनुहुन्छ, दिग्गज व्यक्तिहरू हुनुहुन्छ यो संस्थामा।
अब हाम्रो अहिले तात्कालिक रूपमा मुलुकले जुन संक्रमण कालमा यो संविधानको कार्यान्वयन को कुरा चाहिँ आजको पहिलो प्राथमिकताको विषय हो।
हो।
संविधानको कार्यान्वयन क्रममा कतिपय आर्थिक सामाजिक मुद्दाहरूको बारेमा हामीले कैयौँ नीतिहरू कानुनहरूको निर्माण गर्नुपर्नेछ। नीतिहरू कानुनहरू निर्माण गर्ने क्रम अथवा चाहिँ संस्थाहरू सिर्जना गर्ने क्रममा चाहिँ त्यसको वास्तविकता र किन आवश्यक छ र कस्तो संस्थाहरू आवश्यक छ, कस्तो नीतिहरू आवश्यक छ, केलाई सम्बोधन गर्ने भन्ने कुराको चाहिँ तपाईँको राम्रो जानकारी भएपछि मात्रै राम्रा नीतिहरू संस्थाहरू आउन सक्छन् भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो काममा सरकारलाई, सदनलाई हामीले चाहिँ सुझावहरू प्रस्तुत गर्ने चाहिराखेका छौँ। खास गरेर चाहिँ अहिलेको विशेष मुद्दा भनेको अब यो जुन एउटा फिस्कल फेडरलिजम भन्छ नि, वित्तीय सङ्घीयताको कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण भएर आएको छ। किनभने हाम्रो मुलुकका करिब करिब सम्पूर्ण गाविसहरूको औसत उनीहरूको वार्षिक आम्दानीले, आन्तरिक आम्दानीले उनीहरूको वार्षिक खर्च खालि 10-11% मात्र जान्छ। हाम्रो नगरपालिकाहरूको वार्षिक आम्दानीले उनीहरूको वार्षिक खर्चको 37-38% मात्र जान्छ। भनेपछि त केन्द्रबाट त्यहाँ जुन किसिमको ट्रान्सफर हुने कुराहरू छ, त्यो स्रोत र साधनको व्यवस्था गर्नुपर्ने कुराहरू छ, कसरी यो स्रोत साधनको व्यवस्था गर्ने, कसरी चाहिँ तिनीहरूलाई करको अधिकार के कति दिने, संविधानले केही कुरा निश्चित गरेको छ तर पनि त्यो कति प्र्याक्टिकल छ छैन भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। र यसलाई चाहिँ अलिकति प्र्याक्टिकल र एउटा तपाईँको कार्यान्वयन योग्य बनाउनु पर्ने कुराहरू छ।
अघि तपाईँले भन्नुभयो नि, बहुत महत्त्वपूर्ण कुरा उठाउनु भयो, वित्तीय सङ्घीयताका विविध आयामहरू होइन।
हजुर
सङ्घीयता हाम्रो लागि बिल्कुलै एउटा नयाँ प्रयोग गर्न गइरहेछौँ।
हजुर
सङ्घीयताकै बारेमा अझै पनि धेरै फरक फरक बुझाइ, अपुरा बुझाइहरू भइरहेको बेलामा यो वित्तीय सङ्घीयताको बारेमा बहस र छलफल चलाउनु त आवश्यक छ नै।
छ हजुर
अब तपाईँहरूले भन्नुभएको छ कि सरकारलाई सही दिशा दिने नीतिहरू के चाहिन्छ भनेर बाटो देखाइदिने वा सरकारलाई सल्लाह सुझाव दिने।
हजुर
अघि तपाईँले भन्नुभयो भने धेरै संस्थाहरू छन् तर तिनको प्रभावकारितामा प्रश्न छ, निष्पक्षतामा प्रश्न छ। तपाईँहरूमा चाहिँ त्यो प्रश्न आउला कि नआउला? कति यथार्थपरक ढङ्गबाट तपाईँहरूले नीतिहरू बनाउनुहुन्छ वा भनौँ निचोड निकालेर सरकारलाई सुझाव दिनुहुन्छ?
हो। अब हामी हाम्रो तर्फबाट वास्तवमा हामी अत्यन्त निष्पक्ष ढङ्गबाट र वस्तुपरक ढङ्गबाट हामी त्यो अध्ययन र निष्कर्षहरू निकाल्न चाहन्छौँ। त्यति गर्दा गर्दै पनि कतिपय तपाईँको सीमाहरूको कारणबाट अथवा अज्ञानताकै भन्नुहोस्, कहिलेकाहीँ त्यो पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि कहीँ कतै केही त्रुटि होला। तर हाम्रो सम्पूर्ण प्रयास के हो भन्दाखेरि हामी कुनै पनि आग्रह, पूर्वाग्रह अथवा कुनै कुरालाई चाहिँ मनमा राखेर हामी चाहिँ त्यो नीतिहरू सिफारिस गर्ने पक्षमा छैनौँ। हाम्रो अगाडि यो मुलुक र यो जनताको हितमा के कस्ता नीतिहरू आवश्यक हुन्छ, ती नीतिहरू को हामी चाहिँ सुझावहरू दिने पक्षमा छौँ। र यो क्रममा चाहिँ वास्तवमा हामी धेरै सहकार्य छलफल अघि पनि भने मैले कि विभिन्न क्षेत्रमा भएका अध्ययनहरू, अन्तर्राष्ट्रिय तहमा भएका अध्ययनहरू, त्यसको निचोडहरूलाई पनि हाम्रो सापेक्षतामा, हाम्रो कन्ट्री मुलुकको सापेक्षतामा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त्यसलाई पनि अध्ययन गरेर मुलुक सुहाउँदो नीतिहरू चाहिँ सुझाव गर्ने हाम्रो उद्देश्य छ भनौँ। अब अहिले त हामी केही गरिराखेको अवस्था छैन, तर त्यो के भन्दाखेरि हाम्रो विगतका लामो समयसम्म हामी यो नीतिगत तहमा चाहिँ हामी संलग्न भएर आयौँ र यसका अनुभवको आधारमा पनि आज एउटा तटस्थ, असाध्यै के भन्दा वस्तुनिष्ठ हिसाबबाट देश र जनतालाई चाहिँ उसमा राखेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ।
तपाईँले यति भनिरहँदा पनि यस्ता संस्थाहरूको विगतको नजिर हेर्दाखेरि चाहिँ धेरै संस्थाहरू चाहिँ विकास साझेदारहरूका आग्रह र पूर्वाग्रहमा अलिकति ढल्किएको पनि भान हुन्छ।
हजुर हजुर
त्यताबाट तपाईँहरू मुक्त बन्नुहुन्छ?
हो हो, हामी त्योबाट मुक्त बन्न चाहन्छौँ। हामी के चाहन्छौँ भन्दा हामीलाई विकास साझेदारहरूको सहयोग आवश्यक छ, तर हाम्रो एजेन्डामा आवश्यक छ।
कतिको सम्भव छ त्यो?
हामी कुन विषयमा अध्ययन गर्ने, के कुरामा हामी छलफल चलाउने भन्ने हामी निर्णय गर्छौँ र त्यो हाम्रो गरेको निर्णयमा चाहिँ विकास साझेदारहरूले सहयोग गर्न चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, त्यो कुरा हामीले स्वीकार गर्छौँ।
हस्तक्षेप हुन्छ कि हुँदैन?
तर के भन्दाखेरि हामीले प्रभावमा परेर, दबावमा परेर हामी यो चाहिँ वास्तवमा प्रभाव र दबावमा परेर आउने नीतिहरूले मुलुकलाई हित गर्दैन।
निचोड के निकाल्ने भनेर विकास साझेदारहरूको धारणा त्यहाँ छल्किन्छ कि झल्किँदैन?
विकास साझेदारहरूको पनि मुलुकको लागि हुने पोजिटिभ कुराहरू त त्यहाँ झल्कला, तर मुलुकलाई हित नहुने कुराहरू केही रहेछ भने, किनभने त्यो कहिलेकाहीँ त्यस्तो हुन सक्ला, रहेछ भने हामी त्यसलाई स्वीकार गर्नु पक्षमा छैनौँ र हामी त्यसरी जाँदैनौँ।
कति चुनौतीपूर्ण छ त्यो थिन लाइनलाई भेट्टाउनका लागि, विकास साझेदारले हाम्रै हितमा भने हुन् वा होइनन् भनेर त्यो सानो एउटा मसिनो घेरालाई।
यो अब एउटा कुरा त के भन्दाखेरि हाम्रो इन्ट्रेस्ट के हो होइन, हाम्रो स्वार्थ के हो, राष्ट्रिय स्वार्थ के हो भन्ने कुरा हामीले बुझ्यौँ भने त्यो स्वार्थसँग मेल खाने कुराहरू चाहिँ हामी अगाडि बढ्छौँ, त्यो स्वार्थसँग मेल नखाने कुरालाई त हामीले छोड्नु पर्यो नि।
अब अर्को समस्या चाहिँ जस्तो तपाईँले अघि नै भन्नुभयो नि, हरेक सरकारका समस्या छन्, नीति निर्माणमै केही खोट, त्यसपछि राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक मुद्दाहरू चाहिँ पछाडि धकेलिएका छन् भनेर एउटाले एउटा कुरा सुरु गर्छ, अर्को सरकार आएपछि फेरि सुरुबाटै सुरु गर्न खोज्छ, ती मुद्दा चाहिँ त्यहीको त्यही नै हुने।
हजुर हजुर
आजको दिनमा हामी यो संस्था नै गठन भइसकेको छ, तपाईँ लामो समयदेखि नेपालको अर्थव्यवस्थालाई नजिकबाट हेरिरहनु भएको छ, के लाग्छ अब कसरी अगाडि बढ्नुपर्छ होला?
हजुर।
नयाँ नेपाल भनेर सुनेको त धेरै भयो, साँच्चीकै नयाँ नेपालका लागि, उन्नतिका लागि अब कहाँनिर कसरी अगाडि बढ्ने?
अब यो हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी पहिले पनि भन्यौँ, एउटा हामी चाहिँ विकासको साझा फ्रेमवर्कमा हामी एग्री गरौँ। एग्री मात्रै गरेर पुगेन, किनभने कतिपय पटक हामी एग्री गरेका छौँ है।
तर आजको दिनमा क्लियर छ विकासको साझा फोरम के हो, मोडल के हो भनेर ठुला दलहरू एकमत छन्, के हो त्यसमा बहस भएको छ?
होइन, अब करिब करिब चाहिँ अब होइन, ठुला दलहरूको हामी चाहिँ उहाँहरूको चाहिँ म्यानिफेस्टो घोषणापत्रहरू हेर्ने हो भने उहाँहरूले जुन कुरालाई प्राथमिकता दिनुभएको छ, प्राथमिकता कुराहरूमा धेरै अन्तर छैन। प्रायः सबै जसो दलले कृषिलाई प्राथमिकता दिएको छ, प्रायः सबै जसो दलले चाहिँ यो चाहिँ जलविद्युतलाई प्राथमिकता दिएको छ, पर्यटनलाई प्राथमिकता दिएको छ, र त्यसपछि एउटा निर्यात प्रवर्धन अथवा आयात प्रतिस्थापनलाई चाहिँ जोड गरेको अवस्थाहरू छ। त्यसमाले एजेन्डामा खासै फरक छैन, तर पनि त्यसको कार्यान्वयनको क्रममा चाहिँ जुन शिथिलता देखिएको छ त्यो शिथिलता मेट्न मात्रै सक्यौँ भने मलाई लाग्छ यो एउटा फ्रेमवर्क, डेभलपमेन्ट फ्रेमवर्क, संविधानले पनि एउटा डेभलपमेन्ट फ्रेमवर्क दिएको छ। ठुलो बहसपछि के भन्दाखेरि हामी एउटा चाहिँ समावेशी एउटा विकासको आधारमा चाहिँ हामी सम्पन्नतिर जाने भनेर चाहिँ भनेको छ। त्यो हुनाले मलाई लाग्छ किन भन्दाखेरि हाम्रो एउटा फ्रेमवर्कमा एक किसिमको सहमति त छ, तर पनि त्यो किन क्लिक भइरहेका छैन, हामी त्यसमा काम गर्न चाहन्छौँ।
अब अर्को चाहिँ जस्तो रेमिटेन्स, यसले मुलुकको अर्थतन्त्रलाई अलिकति दह्रो बनाउने काम पनि गरेको थियो, भले यसमा बहस पनि आवश्यक होला अर्थतन्त्रबाट मुलुक धानिने कि नधानिने भनेर, तर त्यही रेमिटेन्स पनि अहिले घट्दो क्रममा छ, किन भन्दा डेस्टिनेसन देशहरूका पोलिसीहरू चेन्ज भइरहेछन्, तलमाथि भइरहेछ, त्यसको ठ्याक्कै असर हामीलाई परिरहेछ।
हजुर,
अब यो रेमिटेन्स कति ठुलो समस्या हो आजको दिनमा, यो घट्दो रेमिटेन्स हामीलाई कहाँनिर ब्याक गर्छ यसले?
मलाई लाग्छ घट्दो रेमिटेन्सले हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई असर गर्न सक्छ, किनभने हामी व्यापार घाटामा छौँ, बढ्दो व्यापार घाटामा छौँ।
हो।
त्यसले गर्दाखेरि रेमिटेन्सको घट्दै जाँदाखेरि चाहिँ यदि बढी घट्दै गयो भने त्यसले चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई प्रतिकूल प्रभाव पर्छ, किनभने गएको साउन महिनामा पनि यो ब्यालेन्स अफ पेमेन्ट चाहिँ पहिलो पटक सायद केही वर्षपछि यो चाहिँ प्रतिकूल रहेको थियो। तर के भन्दाखेरि हामी रेमिटेन्समा जुन किसिमबाट ज्यादै नै बढी जोड गरेका छौँ, रेमिटेन्समा जाँदा जाँदै पनि राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाएर चाहिँ यही नै रोजगारी सिर्जना गर्ने कुरा गरेनौँ भने केही समयपछि हामीले रेमिटेन्सबाट फर्कने जब चाहिँ समुदाय ठुलो हुँदै जान्छ त्यसपछि मुलुकले धेरै सङ्कट भोग्नुपर्ने हुन्छ। अहिले पनि हामी टोटलमा हेर्दाखेरि रेमिटेन्सबाट धेरै फाइदाहरू देखिराखेका छौँ, तर व्यक्तिगत रूपमा हेर्ने हो भने, कुनै एउटा व्यक्तिको रूपमा हेर्ने हो भने एउटा व्यक्तिले खाडीमा गएर 10 वर्ष काम गर्न सक्ला, 10 वर्ष काम गरिसकेपछि उसको शरीर यति जर्जर हुन्छ कि ऊ यहाँ आएर काम गर्नको लागि चाहिँ ज्यादै नै गाह्रो हुन्छ।
कन्जम्सनमै खर्च भइरहेछ होइन,
र 10 वर्षमा उसले आफ्नो बच्चालाई चाहिँ तपाईँको एक क्लासबाट सुरु गरेको रहेछ भने 10 क्लास मात्रै पढाउँछ, 10 क्लास मात्रै पढेर त्यो बच्चाले के उत्पादन गर्न सक्छ? त्यसमा चाहिँ राष्ट्रिय अर्थतन्त्रको निर्माण गरेर यहाँ नै रोजगारीको सिर्जना गर्नुपर्ने प्रमुख आवश्यकता छ। यो भन्दैमा अहिले तत्कालै हामी रेमिटेन्सबाट पछाडि हट्न सक्दैनौँ, किनभने रोजगारीको निम्ति जसरी चाहिँ एउटा प्रमुख आधारको रूपमा रेमिटेन्स छ र त्यसबाट प्राप्त आयले हाम्रो चाहिँ भनौँ न यो चाहिँ ग्लोबल फाइनेन्सियल क्राइसिसको समयमा पनि, भूकम्पको समयमा पनि र हामी अर्थतन्त्रलाई थेगिराखेको अवस्था छ, टालटुल पारेको अवस्था छ, तर यो चाहिँ दिगो चाहिँ होइन।
टालटुल त पारेको छ नि त। सो तत्काल देखिने असर चाहिँ ब्यालेन्स अफ पेमेन्टमा मात्रै हो।
तत्काल देखिने असर चाहिँ ब्यालेन्स अफ पेमेन्ट एउटा हो भने अर्को चाहिँ के भन्दाखेरि धेरै परिवारहरू यसमा आश्रित छन्, धेरै ठुलो परिवार यसमा आश्रित छ र त्यो आश्रित परिवारहरूको वास्तवमा लाइभलीहुड यसमा आश्रित भएको हुनाले यसले शिक्षा र स्वास्थ्य प्राप्त गर्ने बच्चाहरूको अधिकारमा पनि केही प्रभाव पार्न सक्छ। किनभने रेमिटेन्सको आम्दानी कम हुँदै गयो भने उनीहरूले पढ्ने, औषधि गर्ने स्रोतको अभाव हुन सक्छ, किनभने यसले ठुलो स्रोतको रूपमा काम गरेको छ, त्यो हुन सक्छ।
तपाईँको मूल्याङ्कन के छ आगामी
मलाई त्यसो भए म्याक्रो लेभलमा चाहिँ ब्यालेन्स अफ पेमेन्टमा यसले असर पार्छ नै।
माइक्रो लेभलमा असर छ?
माइक्रो लेभलमा चाहिँ के भन्दाखेरि इन्डिभिजुअल हाउस होल्डलाई पनि यसले प्रभाव पार्छ, किनभने यसको ठुलो प्रभाव छ त्यो इन्डिभिजुअल हाउस होल्ड लेभलमा।
अर्को जस्तो यी रेमिटेन्सकै कुरा गरिरहँदा पनि अहिलेसम्म जति पनि अब अहिले त खस्कदो नै छ, बस अलिकति सान्दर्भिक नहुन सक्छ, तर अधिकांश रेमिटेन्सबाट आएको पैसाहरू चाहिँ हामीले कन्जम्सनमै प्रयोग गर्दा पनि समस्या भयो, त्यसलाई हामीले च्यानलाइज गर्न सकेनौँ
हजुर, हामी कहाँ वास्तवमा
वा रेमिटेन्सको प्रवृत्ति नै यही हो।
दुईटा स्कुल अफ थट रह्यो। वास्तवमा म के पक्षमा थिएँ भन्दाखेरि रेमिटेन्सबाट आउने जुन रकम छ त्यसको चाहिँ 15% मात्रै पनि हामी चाहिँ यदि प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सक्यौँ भने यसले चाहिँ धेरै जलविद्युत आयोजनाहरूदेखि लिएर चाहिँ धेरै पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने पक्षमा म सुरुदेखि थिएँ। तर केही पक्ष के थियो भन्दाखेरि होइन, त्यो रेमिटेन्सबाट जुन भोल्युम ठुलो देखे पनि धेरै मान्छेहरू गएका छन्, ऋण लिएर गएका छन्, त्यो पैसा चाहिँ बचत हुन सक्दैन भन्ने धारणाहरू पनि व्याप्त। तर अहिले आएर मलाई लाग्छ मैले जुन धारणाहरू राखेका थिएँ त्यो धारणामा चाहिँ क्रमशः सरकार चाहिँ अगाडि आएको देखिन्छ, किनभने त्यसलाई प्रयोग गर्ने कुराहरू अगाडि आएको छ। र कन्जम्सनमा जुन गइराखेको छ त्यो कन्जम्सनमा जानुको पछाडि दुईटा कारण छ, एउटा आवश्यकताले, एउटा विकल्प नभएर। यदि हामीसँग चाहिँ लगानीको अपर्च्युनिटी छैन र हामी इन्टरप्रेनर त होइन, अनि त्यो पैसा के गर्ने त भन्दाखेरि विलासितामा पनि जान्छ। त्यस हुनाले लगानीको चाहिँ जुन चाहिँ वातावरण सरकारले बनाइदियो भने मलाई लाग्छ त्यहाँबाट 15-20% चाहिँ पैसा चाहिँ उत्पादन क्षेत्रमा जानलाई चाहिँ कुनै समस्या छैन ओभरअलमा भन्ने मलाई लाग्छ।
अर्को नि आजको दिनमा कुरा गर्ने हो भने नेपालमा युवाको संख्या धेरै छ होइन।
हजुर हजुर
अहिलेको यो समयमा जुन समयमा त्यो मुलुकमा युवाको संख्या बढी हुन्छ त्यो साँच्चीकै उर्वर समय हो र युवालाई सही तरिकाले च्यानलाइज गरियो भने देशको आर्थिक वृद्धि दर पनि माथि जान्छ भन्ने एउटा मान्यता छ।
हजुर
तर हामीले आजको दिनमा उत्पादन बढाउन सकिरहेको छैनौँ, रोजगारीको भर्खरै कुरा भयो, देश रेमिट्यान्सले धानिया थियो।
हो हो।
युवालाई अर्थतन्त्रमा सहभागी गराउनका लागि के गर्नुपर्छ त्यतातर्फ राज्यको ध्यान गएको देख्नु भएको छ?
त्यतातर्फ राज्यको ध्यान चाहिँ ज्यादै कम छ। वास्तवमा युवा स्वरोजगार कोष जस्ता कार्यक्रमहरू राखेर चाहिँ युवाहरूलाई आकर्षित गर्ने, तालिमहरू प्रदान गर्ने, व्यवसायमा आकर्षित गर्ने अथवा चाहिँ बिउ पुँजी दिने, यो किसिमका कुराहरू छुटपुट रूपमा चाहिँ विभिन्न बजेटहरूले अगाडि ल्याएको, तर त्यसले चाहिँ कुनै नतिजा राम्रोसँग दिएको देखिँदैन।
तर प्रभावकारिता खासै देखिया छैन।
एक दुईटा उदाहरणहरू बाहेक नतिजा देखिँदैन। यसको लागि मलाई लाग्छ के भन्दाखेरि युवाहरूसँग नै छलफल गरेर के चाहन्छन् त युवाहरू भन्ने हिसाबबाट हामी जानुपर्ने हुन्छ। आजको युवा हिजोको हामी युवा हुँदा बेलाको युवा चाहिँ छैन। हाम्रा जुन हिजो चाहिँ हामी जे कुराबाट आकर्षित हुन्थ्यौँ आजको युवा त्यो कुराबाट आकर्षित हुँदैन। त्यस हुनाले उनीहरूलाई चाहिँ वास्तवमा आज के को आवश्यकता छ, कुन कुराको आवश्यकता छ, त्यो कुरा पूर्ति गर्ने हिसाबबाट जाँदाखेरि त्यो हुनसक्छ। होइन भने त यहाँले ठिक भन्नुभयो, जुन बेला चाहिँ युवाको जनशक्ति ठुलो हुन्छ त्यो राष्ट्रिय विकासको अभियानमा लगाउन सक्दाखेरि नै मुलुकले फर्को मारेको छ। हाम्रो त युवा शक्ति के हो भन्दा अरू मुलुकको विकासमा चाहिँ प्रयोग भएको एउटा चाहिँ एउटा ज्यादै ज्यादै एकदम एकदमै एकदमै त्यो किसिमको एउटा चाहिँ कहाली लाग्दो स्थिति छ र यसबाट मुक्ति चाहिन्छ र हाम्रो युवाहरूलाई चाहिँ यही आकर्षित गर्न निम्ति युवाहरूसँगै छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
फर्केर आएपछि शिथिल हुन्छ, मुलुकलाई कन्ट्रिब्युट गर्न नसक्ने अवस्थामा पुग्छ।
अहिले केही युवा समुदायहरू चाहिँ समूहहरू त्यो किसिमबाट अगाडि आएका पनि छन्, बडो इनोभेटिभ ढङ्गबाट आएका पनि छन्, विभिन्न समूहहरू पनि छन् र मलाई लाग्छ उहाँहरूसँग इन्टरेक्सन गर्नुपर्छ। हामी यो बजेट बनाउने क्रममा पनि यस्ता युवा समूहहरूसँग छलफल गरेका थियौँ र केही कुराहरू हामीले राख्ने प्रयास चाहिँ यो बजेटमा पनि गरेका थियौँ।
अब अलिकति अन्तिममा मलाई बताइदिनुहोस्, नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, ती सबै परिवर्तनको एउटा मुख्य एजेन्डा भनेको आर्थिक प्रगति, मुलुकलाई अर्थतन्त्रको सही बाटोमा लिएर जाने भन्ने नै थियो।
हजुर
दलहरूका अवधारणा धेरै थोरै यहीमै अडिएको छ, तर पनि आर्थिक प्रगति भेटाउन सकिरहेको छैनौँ, आर्थिक वृद्धि दर घट्दो छ होइन, डर लाग्दैछ भनौँ अस्तिको आँकडा हेर्ने हो भने त। अब नि नीतिमा अलिकति त्रुटि, कार्यान्वयन तहमा फितलो भनेर त्यो बहस पनि भइ नै रहन्छ।
हजुर
सबैलाई थाहा छ कि कार्यान्वयन फितलो हुन्छ भनेर, ठेक्कापट्टामा अनियमितता, ठेक्का लाउनमै अनियमितता, काम गराइमै ढिला सुस्ती, यी सबै थाहा हुँदा हुँदै पनि किन हामीले क्रस चाहिँ गर्न नसक्या त? फेरि यो समस्या छ, यसको हल यो हो भनेर पनि थाहा हुँदा हुँदै पनि त्यतातर्फ किन ध्यान दिन नसके?
यो वास्तवमा कहाँनिर चाहिँ हो भने हाम्रो राजनैतिक जुन नेतृत्व छ नि, जसले यो मुलुक हाँकेको छ, जुन शक्तिहरूले यो मुलुक हाँकेको छ, म एउटा मात्रै भन्दिनँ, कि जुन शक्तिहरूले यो मुलुक हाँकिराखेको छ, आजको राजनीतिक शक्तिले हाँकेको छ, उहाँहरूको बीचमा एउटा के भन्दाखेरि साँच्चै नै प्रतिबद्धता के चाहियो भने हामी यो मुलुक बनाउँछौँ र यो मुलुकलाई चाहिँ सम्पन्न बनाउँछौँ भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ त्यो प्रतिबद्धता भित्रैबाट आउनु पर्यो। वास्तवमा भाषणमा त प्रतिबद्धता आएको छ, तर के भन्दा व्यवहारमा तपाईँ हामी सबैले अनुभव गरेको कुरा हो कि व्यवहारमा त्यो प्रतिबद्धता चाहिँ खासै देखिएको छैन, एउटा रुटिन वर्कमा सीमित छ।
ओठे प्रतिबद्धता मात्रै भयो होइन, आर्थिक मुद्दा चाहिँ।
र एउटा चाहिँ भने हिजोका चाहिँ राम्रा नराम्रा सबै कुराहरू चाहिँ एउटा क्यारी गरिरहेको हो कि जस्तो चाहिँ अवस्थाहरू देखिन्छ, जसले गर्दाखेरि हाम्रो स्थितिमा कुनै परिवर्तन आएको छैन। त्यस हुनाले मलाई लाग्छ राजनैतिक नेतृत्व नै यसमा चाहिँ अलिकति प्रतिबद्ध हुने, अलिकति के भन्दाखेरि सुशासनको निम्ति चाहिँ जिम्मेवार हुने र अलिकति के भन्दा इन्फोर्स गर्न पर्यो। वास्तवमा यो हामी डेमोक्रेटिक हिसाबबाट जाँदाखेरि डेमोक्रेटिक राइट्सहरू पनि छन्, सबै कुरा हो, तर पनि के भन्दाखेरि कतिपय राज्यले आफ्ना कानुन नियमहरूलाई चाहिँ अलिकति कडा इन्फोर्स गरेन भने एउटा
यसमा झकझकाइरहन चाहिँ आम एउटा नागरिकको भूमिका के हुन्छ?
नागरिकको भूमिका त के भन्दाखेरि वास्तवमा जहाँनिर त्रुटिहरू हुन्छ त्यहाँनिर चाहिँ हामीले झकझकाउने कुरा हो। र मैले यो पछिल्लो विगत एक दशकमा सञ्चार माध्यमले जसरी चाहिँ एउटा वाचडगको रूपमा भूमिका निर्वाह गरेको छ त्यो अत्यन्त प्रशंसनीय छ र धेरै नागरिक समाज मध्येमा चाहिँ मलाई लाग्छ सञ्चार माध्यम चाहिँ हुन त यो फोर्थ स्टेट पनि हो, यसले चाहिँ ज्यादै राम्रो काम गरेको मैले देखिराखेको छु।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि आफ्नो विचार राख्ने समय दिनुभयो।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक गोविन्द नेपाल। नेपालमा धेरै राजनैतिक परिवर्तनहरू भए, ती सबै परिवर्तन आर्थिक उन्नति र क्रान्तिका लागि भनेर पनि उद्घोष गरिए, तर अझै पनि समृद्धि किन भेट्टाउन सकिएको छैन? यसमा को कसरी बाधक बनिरहेको छ? राजनैतिक नेतृत्व कसरी चुकिरहेको छ? जनताको के हुन्छ भूमिका आजको दिनमा? यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन।